हिसाब किताब हिसाब किताब हिसाब किताब हिसाब किताब हिसाब किताब हिसाब किताब।
आमा, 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 कस्तो छ तपाईँलाई अहिले?
हात खुट्टा टेकिँदैन, टाउको मर्ला जस्तो भइरहेछ, जिउ करकर खाइरहेछ बाबा। आमा मरे बाबै,
कस्तो छ तपाईँलाई अहिले?
हात खुट्टा करकर खान्छ, खुट्टा टेक्नै भएन, जिउ उठाउन खोज्छु उठ्दैन, टाउकै उठाउन खोज्छु उठ्दैन। नानी मलाई अलिकति यसो उठाइदिए जस्तो गर न।
बिस्तारै बिस्तारै बिस्तारै। अझै छोराको पत्ता लागेन है आमा, बुहारी पनि आइनन्।
मेरो त बर्बादै भयो नि नानी, छोरो कता हो कता बेपत्ता छ, बुहारी कामै नलाग्ने भयो। मलाई यस्तो अवस्थामा भयो, कोही रहेनछन् मेरा त। बल्ल मैले आफन्तको महसुस गर्न थालेँ नानी।
आफूले त सासू कस्तो हुनुहुन्थ्यो भनेर अनुहार पनि देख्न पाइनँ, सासू बुहारीको सम्बन्ध कस्तो हुन्छ त्यो पनि थाहा पाइनँ। कस्तो दुईटा ज्यान पनि मिलेर बस्न नसकेको हो।
त्यसलाई दया माया धर्म भन्ने के नै रहेछ र नानी। अहिले मेरो यस्तो अवस्था छ, त्यो फर्केर आउनु पर्दैन। आया आया, यहीँ मलाई यहीँ नै खाएको छ। आया
मैले आफैले गएर खबर गरिदिएको, आउनु पर्ने तिनी किन आइनन् खै?
देखौ त नानी, तिमीले खबरै गर्दा पनि त्यो आई त कति अपराधिनी रहेछ त्यो। केही देखे सुने कि भए पो जानोस्, कुलङ्गार्नी नै रहेछ। मै अभागिनी हो, यो घरमा को नै थियो र नानी? त्यो एउटा बुहारी, म एउटा सासू होइन र। यति त्यसले रिझाएर बस्न सकिनँ नानी। राम्रो कुलघरानको छोरी भए पो हुन्थ्यो।
अनि त रिसाकी चाहिँ किन हुन् तपाईँसँग?
उता गई गई मेरो एउटा भएको छोरालाई पनि लगेर बेपत्ता पारे नानी। अहिले यो मेरो छोरा भएदेखि यसो पानी तताएर त दिन्थ्यो कि, खाना बनाएर पो खुवाउँथ्यो कि। म बेहाल भएँ नानी। मैले नराम्रो के नै भनेको थिएँ र नानी।
मलाई मात्रै एउटा कुल धान्नलाई नाति नातिना चाहियो भनेर भन्न खोजेको त थियो नि नानी।
आमा पानी खानुहोस्।
गोडा चार एक दिन भइसक्यो, अन्न मुखमा केही, यो पेटमा केही चारो छैन नानी।
मैले खाना बनाइरहेको छु, दाल र भात अलिकति लिएर आइदिन्छु। अहिले तपाईँ एकछिन आराम गर्दै गर्नुहोस् है। बिस्तारै बिस्तारै।
मालती, मालती, कहाँ गएछ मालती?
सुन्छ त? खाना खाइसकेरै हिँड्सेको हो र? म खाना पस्किन पनि आउनु पाइनँ। उता चन्दा आमा बिरामी हुनुहुन्थ्यो, उहाँलाई हेर्ने पनि कोही पनि थिएन, अनि यसो भेटेर आएँ कि।
अफिस जाने बेला भयो, खाना पस्केर दिनुपर्छ भन्ने कुरा थाहा छैन तँलाई?
एकैछिन बस्यो न, म पस्किहाल्छु, अनि खाएरै गइस्यो न।
खाना पस्किन लाग्यो होइनस्, मैले खाना खान्छ भनेर खाना नदिनलाई उता गएकी होस्। तै खा, तेरै सन्तानले खाएर त सकिया छ नि मेरो सक।
आवेशमा आएर के के बोल्छिन्छ के के, मेरो कुरा त सुन्छ्यो।
मलाई तेरो केही कुरा सुन्नु छैन।
म घर जाऊँ कि क्या हो? सासू बिरामी भएको खबर सुनिहालेँ, थाहा नै नपाएको भए नि छुट्टै हुन्थ्यो। थाहा पाइसकेँ। बुढानी घरमा छैनन् रे, सासू एक्लै छिन् घरमा। म पनि डिभोर्स गरेर आएको त होइन नि। भोलि सासूले के भइहाल्यो भने मलाई दोष लाउलान्, सासूले चाहिँ के भन्ने हुन्? ए गइदिन्छु, दुःख परेको बेला दुई दिन स्याहारेर आइदिन्छु।
दिदी किन टोलाउनु भएको?
हिजो मालती दिदी आएकी थिइन् भाइ मलाई भेट्नलाई, सासू साह्रै बिरामी छिन् रे। म घर जान पर्ने भयो, तिनलाई स्याहार्ने पनि कोही छैन
के भयो त बिरामी भए? भिनाजु घरमै हुनुहुन्छ होला, स्याहारिहाल्नुहुन्छ नि।
भनेर के गर्नु बाबु? भोलि फ्याट्ट उनलाई के भइहाल्यो भने समाजले दोष मलाई नै दिने हो। दुई दिनको लागि मात्रै भए पनि गएर आउनुपर्छ होला।
दुई चार दिन दुःख भोगुन् न, के फरक पर्छ र? सम्झिनुहोस् त, तपाईँले कति दुःख पाउनुभयो, उनले तपाईँलाई कति दुःख दिएकी छिन्, एक फेरि सोच्नुहोस् त।
भने त दुई दिन मात्रै बसेर आउँछु।
मैले भने नि दिदी, तपाईँ त्यो घरमा जानै पर्दैन।
पसल पनि खोलिसक्नु भएछ त। अनि बिहेको काम सक्यो? अनि नयाँ दुलही त देखिनुहुन्न त नि, खै भाउजू?
दादा र भाउजू घुम्न जानुभएको छ।
ए घुम्न जानुभयो? हुन त घरमा बस्ने बानी भए पो, बे नहुँदा नि जहिले घुमेर बस्थिन् तिनी। घरमा हुँदाखेरि पनि एकछिन पाइला अडिँदैन थियो, बानी नै खराब थियो क्या तिनको। होइन के देखेर चाहिँ दाइको त्यस्तो केटीसँग बिहे गराएको? त्यही अन्ता दिदीको कुरा सुनेर गएको होला होइन? तिनको त आफ्नै घर बिग्रिया छ।
किन र किन त्यस्तो भन्नुभएको?
आफ्नै घर बिग्रेको मान्छेले अर्काको घर बनाउँछु भनेर के सोच्थिन् र?
त्यस्तो त होइन, केटी हेर्न म आफै गएको थिएँ।
हुन त तपाईँको राम्रो सम्बन्ध होला, तर मैले यस्तो भन्यो भनेर चाहिँ नभनिदिनु है। म त कुरै कुरामा सामान लिन आएको नि बिर्सेछु। मलाई त्यो एक प्याकेट धुप दिनुहोस् त।
मम्मी के हेर्नु भएको, किन डराउनु भएको?
यहाँ हेर्न छोरी, काली देवी तान्त्रिक सेवा केन्द्रले घर झगडा मिलाउँछ भनेर लेखेको रहेछ। हाम्रो घरमा पनि सधैँ झैझगडा भइरहेको छ, यसो एकचोटि जाउँ कि भनेर यहाँ हेर्न लागेको के।
हे अहिलेको जमानामा नि यस्तोको विश्वास गरेर हुन्छ मम्मी?
हेर्न, यत्रो मान्छे गइरहेछन्, कामै नगर्ने भए यत्रो विश्वास गरेर कोही जान्छ त? अब अरू उपाय नै केही नभएपछि के गर्ने त नानी?
फुपूले भन्नुभएको छ त, केही पर्यो भने म छु, नआत्तिनु भनेर। त्यस्तो कुरामा विश्वास नगर्नु, जानु खाना पस्किनु।
ल ल।
मेरो बाबा
कति टाइम लाग्यो बाबा तिमीले?
हिँडेर आउनुपर्छ अनि ढिला त भइहाल्छ नि बाबा। ऊ चाहिँ मेरो मिल्ने साथी, बेस्ट फ्रेन्ड हो।
म बलराम।
नमस्ते। अनि खै त बाबा, रेस्टुरेन्ट पास गर्ने भने त भएन त।
गरिदिन्छु क्या, गरिदिन्छु भनेपछि त गरिदिइहाल्छु नि।
अँ तपाईँ पनि कुरा मात्रै गर्नुहुन्छ, आज पास गरिदिन्छु भनेर झन् साथीलाई पनि लिएर आएको छु।
तिम्रो साथी मिलाइदेऊ न, अहिले पास गरिदिन्छु।
तैँले मलाई खेलाउन सोचेको? तेरो ओछ्यान मात्रै हो म? तँलाई कति माया गर्छु तैँले सोचेको छस्? म यो रेस्टुरेन्टको लोभमा आएको होइन, म तँलाई साँच्चीकै माया गर्छु, तर त पापी होस् पापी। तेरो मनमा मेरो लागि यति पनि माया रहेनछ, मैसँग मेरो साथी मिलाइदे भन्ने। अबदेखि त पनि चाहिँदैन, तेरो माया पनि चाहिँदैन र तेरो रेस्टुरेन्ट पनि चाहिँदैन। मेरो अगाडि जिन्दगीमा तेरो फेस नदेखा। उठ, ए उठ।
दिदीले साँच्चै हाम्रो घर बिग्रियोस् भनेर त्यस्तो केटी खोजिदिनु भएको होला त। हुन त म पनि केटी हेर्नै गएको हो, त्यस्तो त हुनु नपर्ने, तर पनि कसको मनमा को पस्न सक्छ र? त्यो केटीलाई बिहे गरेको भोलिपल्टै दाई कहाँ जानुभयो जानुभयो? उहाँको बानी बेहोरा त्यति खराब रहेछ, दिदीले मलाई किन नभन्नुभएको होला? साँच्चैकै दिदीले आफ्नो घर बिग्रियो भनेर हाम्रो नि घर बिगार्न खोज्नु भएको जस्तो छ। म अब यसरी दिमागमा कुरा खेलाएर बस्न सक्दिनँ। म दिदीकोमा जान्छु अनि सबै कुरा भन्छु।
ए नानी, तिमी आयौ?
तपाईँले किन यस्तो गर्नुभएको दिदी?
के भनेको नानी? मैले त कुरा बुझिनँ नि।
बिना कारण मेरो दाइको जिन्दगी बर्बाद गर्नु भएन तपाईँले। दुई पैसाको व्यवहार नभएको केटी भिडाएर हाम्रो घर उजाड बनाउनु भएन तपाईँले।
होइन, के भन्दैछौ तिमी? हामी दुवैजना गएको होइन केटी हेर्नलाई? तिमीले नै भने होइन शील स्वभाव राम्रो भएको केटी भेट्यो भनेर। हेर नानी, आवेशमा आएर यस्तो कुरा नगर। हाम्रो सम्बन्ध गाउँलेको मात्रै हो र, तिमीलाई त म आफ्नै ठान्छु।
धेरै बहाना नबनाउनुहोस्, मैले सबै थाहा पाइसकेँ। आजबाट मलाई तपाईँहरूको परिवारसँग कुनै सम्बन्ध राख्नु छैन।
के भयो बाबु, किन रिसाकी नि?
खोइ दिदी, मलाई पनि केही थाहा भएन।
अस्ति पसलमा भेटेर आएदेखि यस्तै केही नराम्रो होला भन्ने मलाई लागिरहेको थियो। अब तेरो घर बचाउन बस्नु कि आफ्नो घर बचाउन जानु?
तपाईँ यताको केही चिन्ता नलिनुहोस् दिदी, के भएर रहेछ म गएर बुझ्छु।
कसरी हुन्छ फगा है बाबु, यस्तो राम्रो केटीलाई हातबाट जान नदे।
ओहो नानी, कति जान लाग्यो?
साथीलाई भेट्न जान लागेको नि दाइ।
आजकलका केटीहरू साथी भेट्नलाई कहाँ कहाँ जान्छन् कहाँ कहाँ।
किन र दाइ, के भएर त्यस्तो? कसले के गरेर?
त्यो अञ्जन र विनिताको कुराले गाउँमा बसी नसक्नु भइसक्यो। तिम्रो पनि नाम यताउता जोडिएको सुन्न नपरोस् है। विचार गर है, विचार गर नानी।
हिजो तरकारीमा के हो, विषादी नहालिकन फल्दै फल्दैन, सबै बिग्रेर गयो।
होइन, मेरो पनि त्यस्तै छ, काउली लगाएको सब किरा लागेर विषादी त नहाली हुँदै भएन नि।
मैले नि अर्ग्यानिक निकाल्ने तरकारी खेती गरेको सबै बर्बाद भयो। हुन पनि यसपालि त साउ पनि नउठ्ने पनि होइन। त्यसलाई के भएछ, त्यो झोक्राएर आएछ त आज।
ए अञ्जन भाइ, के भयो तिमीलाई? यहाँ आऊ त, के भयो तिमीलाई?
होइन भाइ, तिमी साह्रै झोक्राएका छौ, के भयो तिमीलाई? उमेर गइसक्यो, बिहे नभएको भएर झोक्राएको हो कि के हो केटा?
बिहे गरिस् भने त झन् झोक्राएर बस्छस् मर, तँलाई बिहे नगरेकै ठिक छ यत्तिकै।
बिहेको त के चिन्ता हुनु दाइ, बरु घरकै अलिअलि चिन्ता छ।
होइन, दिदीको घरबाट के भएर बिग्रियो भाइ?
खै भिनाजु त गतिले पाएको जस्तो लागेको थियो त मलाई।
खै भिनाजुको पनि कुरा ठिकै लाग्छ, दिदीको पनि कुरा ठिकै लाग्छ, खै के भयो भन्नु।
भाग्यमा जति लेखा छ त्यति पाउने हो, जति दुःख यहाँ भाग्यमा लेखा छ त्यो भोग्नै पर्छ भाइ।
तँ धेरै चिन्ता नलिई, केही पऱ्यो भने हामी छौँ त।
अलिअलि अप्ठ्यारो त छोरा मान्छेको जिन्दगीमा भइहाल्छ नि दाइ। ठुलै समस्या आयो भने म भनिहाल्छु नि, थाहा छ तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ। अहिलेलाई चाहिँ जान्छु है। विनिता, के भयो तिमीलाई? किन रिसाएको तिमी?
मलाई तिमीसँग केही कुरा गर्ने मन छैन। तिम्रो दिदीले गर्दा हाम्रो घर बिग्रियो।
कुरा नबुझिकन मुखमा जे आयो त्यही नबोल न। हेर, तिमीलाई गलतफहमी भयो जस्तो छ। मेरो दिदीले कहिले पनि त्यस्तो गर्नुहुन्न। तिम्रो नराम्रो गरेर मेरो दिदीलाई के फाइदा हुन्छ भन त?
अरूको खुसी देख्न सक्नुहुन्न होला नि, अरूको दुःख देखेर खुसी लाग्छ होला। आफ्नो त घर बिग्रियो बिग्रियो, अरूको नि बिगार्छु भनेर होला नि। मलाई तिमीसँग कुनै बहस गर्नु छैन, तिमी यहाँबाट गइहाल।
मेरी जुनु कहाँ छ होला, के गर्दै होला, मलाई त टेन्सनै भइसक्यो यार।
तपाईँ टेन्सन नलिनुहोस् न, मैले जिम्मा लिएपछि सक्यो, हातै मिलाएको होइन। तपाईँ ढुक्क हुनुहोस्।
ल त
इन्द्र सरले बोल्नु भएपछि फरकै पर्दैन।
तपाईँहरू हुन्छ मात्रै भन्नुहुन्छ, हिजोदेखि खोजिरहनु भएको छ, खै के पत्ता लाग्यो?
यस्तो काममा अलिक टाइम लाग्छ के निश्चलजी, भन्ने बित्तिकै त कहाँबाट हुन्छ?
सरले केटाहरू बोलाउनु भएको छ, पहिला केटाहरू आउनु दिनु न।
ओ आइपुगे मेरा वफादारहरू। त्यो केटीको फोटो यिनीहरूलाई देखाउनुहोस् त।
यो केटी अघि भर्खर त्यहाँ देखेको थियौँ,
के अरे, कहाँ देखाए रे?
त्यहाँ ओचु वाइटमा।
है मलाई लगेर भेटाइदे।
जाउँ।
आमा, के भयो आमा? पानी लिन जानु खोज्नु भएको हो? म ल्याइदिन्छु।
मेरो घर नआइज भनेको होइन, फेरि आइपुगिस्।
तपाईँ साह्रै बिरामी पर्नु भएको छ भनेर मालती दिदीले खबर गर्न आउनुभएको थियो मलाई। अब तपाईँको छोरा पनि हुनुहुन्न, तपाईँ बिरामी पर्नु भएको छ भनेर म स्याहार गर्न आएकी आमा।
छोड त्यहाँ, बरु म तेरो हातको पानी खानुभन्दा त यसै मर्छु। त मलाई स्याहार्न आएकी हो र? बिरामी भएकी थिएँ, यति बेला त मरिसक्यो होला भनेर त मेरो यहाँ सम्पत्ति खान मरेकी। अलक्षिणा
सम्पत्तिकै कुरा हुन्थ्यो भने आमा, म अस्ति नै सम्पत्ति लिएर सम्बन्ध विच्छेद गरिहाल्थेँ नि। तपाईँको यत्रो कुटाइपिटाइ सहेर बस्थेँ र म पानी ल्याइदिइहाल्छु नि आमा।
भो पर्दैन। तँ किन आएकी हँ? तँलाई मैले बोलाइरहेको थिएँ र? भो पर्दैन, जा, म आफै सक्छु। अहिलेसम्म सकेकै छु, अहिले पनि सक्छु म। अलिकति कमजोर भएकै मात्रै हो। जा जा भो, छोड्दे।
आजभोलि मलाई किन यति धेरै घृणा गर्छस् भन त? त्यो त्यसरी बाहिर जाँदो रहेछ त्यो साला मैले जानेछ।
के गर्छ? छोड्नु, के
तैँले मलाई किन यसो गरिस् भने त कहाँ जाँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो नि त। तैँले मलाई किन हेला गरेको त?
छोड्छु? के गर्नु? छोड्नु, छोड्नु, के गर्नु भयो यस्तो?
तैँले मलाई किन हेला गरिस् भने बाहिर बाहिर जाँदा रहेछ पो त।
छोड्नु।
तँ बाहिर जाने?
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही होइन।
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही होइन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब। आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब। मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ।
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब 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 हिसाब किताब।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी।
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्।
मायाको चाहिँ नकाब, आजसम्म कसको छ र मिल्या हिसाब किताब।